जय मसीह यहाँ सम्पूर्ण मण्डली परिवारमा। अनि यो समय हामी महत्त्वपूर्ण पाठहरू सिक्नेछौँ। अनि जो अहिले हामीले सिक्दैछौँ हैन, यो नै कुरा सम्पूर्ण मण्डली परिवारमा म यो राख्नेछु। र अहिले हामी केही पाठहरू सिक्दैछौँ, महत्त्वपूर्ण छ, सबैलाई एकदम आवश्यकता पाठ हो। अनि यसमा एकदम तपाईहरुले पनि यसलाई जे होस् सिक्न सक्नुहुनेछ हैन। यसबाट धेरै महत्त्वपूर्ण कुरोहरू चाहिँ हामी सिक्नेछौँ है। यो चाहिँ जुन किशोर किशोरी हैन को हो, यो विषयमा हामी सिक्नेछौँ। किशोर किशोरीहरू कस्ता हुनुपर्छ, कस्तो हुनुपर्छ हैन, के गर्छन् उनीहरूले, उनीहरूले गर्नुभएको कुरोमा हामीले कसरी चाहिँ उनीहरूलाई सम्बोधन गर्न सक्छ भन्ने विषयमा चाहिँ अहिले हामी सिक्नेछौँ। यहाँ चाहिँ किशोर र किशोरी को हो है, अब हजुरहरूको विचारमा, तपाईहरुको आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामी केही बुँदाहरू, हामी विभिन्न कुरोहरू हेर्नेछौँ। यसबाट धेरै पाठहरू सिक्न सक्नुहुन्छ, हजुरहरूले पनि यसलाई फेरि सिकाउन सक्नुहुनेछ है। हामीले किशोर किशोरीहरूसम्म, हेर्नुहोस् है, हामीले किशोर किशोरीसम्म पुग्ने र उनीहरूलाई चेला बनाउनु पर्ने भएकोले हामीले हाम्रो लक्षित समूहको पहिचान गर्न सक्नुपर्छ। अधिकांश संस्कृतिहरूमा युवाहरूलाई तीन भागमा वर्गीकृत गर्न सकिन्छ। हामीले युवा अवस्थामा अथवा किशोर किशोरीहरूलाई कसरी चेला बनाउन सक्छ हैन, अनि उहाँहरूलाई कुन चाहिँ कुरो चाहिँ हामीले एकदम राम्रोसँग सिकाउन सक्छौँ र उहाँहरूले भनेको कुरोसँग उहाँहरूसँग कसरी हामीले चाहिँ साझेदारी गर्न सक्छौँ र उहाँहरूको साथी हामी कसरी बन्न सक्छौँ, विभिन्न कुराहरू चाहिँ यहाँ छ है। हामी त्यसलाई चाहिँ राम्रोसँग हामी हेर्नेछौँ। अब यहाँ चाहिँ कुन कुन कक्षामा पढ्ने हैन, कति कति वर्षकोलाई चाहिँ यो चाहिँ भन्न सकिन्छ त युवा युवती अथवा किशोर किशोरी अवस्था कुन कुन क्लासमा पढ्दाखेरि कस्तो हुन्छ, कुन क्लासमा पढ्दा कुन हुन्छ भन्ने कुरा चाहिँ अहिले यहाँ केही तीन भागमा वर्गीकरण गर्नुभएको छ र यसलाई नै हामी केही अध्ययन गर्नेछौँ है। प्रारम्भिक किशोर अवस्था हजुरले बुझ्नुहुन्छ, 6 देखि 8औं कक्षामा पढ्दाखेरि चाहिँ उनीहरू चाहिँ लगभग 10 देखि 13 वर्षको उमेरकाहरू हुन्छन्। त्यसै गरी मध्य किशोर अवस्था भनेको चाहिँ 9 देखि 12औं कक्षासम्म पढ्दाखेरि चाहिँ उहाँहरू चाहिँ 14 देखि 16 वर्षसम्मको हुन्छ भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ है। 16 देखि 17 वर्षसम्म भनौँ न हैन, 14 देखि 17 वर्षसम्मकोलाई चाहिँ मध्यम अवस्थाको चाहिँ किशोर किशोरीहरू हुन्छन्। त्यसै गरी लेन अवेर किशोर अवस्था भनेको चाहिँ तपाईँको 18 देखि 24 वर्षको उमेर भनौँ न, अब ब्याचलर लगभग सिद्ध्याउने उमेर भने चाहिँ कति भनेपछि तपाईँको 18 देखि 24 वर्षको उमेर हुन्छ है। युवा हेर्नुहोस् है, युवा मानिसहरूको आवश्यकतालाई सम्बोधन गर्नु किन, हेर्नुहोस् है, किन आवश्यकता छ त यो? यहाँ चाहिँ राम्रो कुराहरू भनेको छ है युवा अवस्थाकाहरूलाई हैन, किशोर किशोरीहरूलाई। युवा मानिसहरूको आवश्यकतालाई सम्बोधन गर्नु के के रहेछ हेर्नुहोस् यहाँ। उनीहरूको अस्तित्वप्रति संवेदनशील हुनु, हेर्नुहोस् है, उनीहरूको उपस्थितिमा ध्यान केन्द्रित गर्नुहोस्। मैले व्याख्या गरेको छुइनँ है। उनीहरूको विशिष्टता पहिचान गर्नुहोस् र उनीहरूको योगदानको प्रशंसा गर्नुहोस् र आवश्यकताहरूलाई सम्बोधन गर्नुहोस्। बुझ्नुभयो नि, हामीले के गर्नुपर्नेछ, किशोर किशोरीहरूलाई अथवा युवा अवस्थाको व्यक्तिहरूलाई उहाँले गर्नुभएको कामहरूलाई एकदम ध्यान दिनुपर्ने, उहाँहरूको उपस्थितिलाई ध्यान दिनुपर्ने होइन, उहाँले गर्नुभएको कामहरूलाई चाहिँ प्रशंसा साथ उचाल्नुपर्ने होइन, उनीहरूसँग चाहिँ हामीले चाहिँ एकदम राम्रो साथी जस्तो गर्नुपर्ने, उहाँहरूलाई चाहिँ हामीले चाहिँ के त चेला बनाउने हो भने चाहिँ चेला बनाउनुलाई हेर्नुहोस् है, उनीहरूप्रति चाहिँ हामीले एकदमै त्यो यो बेलाको अवस्थाको किशोर किशोरीहरूसँग चाहिँ एकदम गाह्रो पनि हुन्छ होइन। कति घमण्ड देखाउँछन् होइन। अब म त त्यतिखेरको उमेर चाहिँ भनौँ तिख्रे हुने बेला हुन्छ नि त होइन। अब एकदम कोही पहुँचवाला हुन्छन् अनि कोही चाहिँ त्यो बढ्दै गरेको हुन्छ, त्यो चाहिँ विभिन्न कुरोले उनीहरूलाई पनि घेरेको हुन्छ है। त्यतिखेर चाहिँ कति कुरो चाहिँ अब नमानी हुन्छ, तर मनभित्रको कुरो चाहिँ हामीले बुझ्नुपर्ने होइन, उनीहरूको उपस्थितिलाई ध्यान दिनुपर्ने, उनीहरूले गरेको कामहरूलाई ध्यान दिनुपर्ने, उनीहरूको विचारहरूलाई हामीले चाहिँ त्यहाँ चाहिँ चिन्नुपर्ने, हामीले चिनिदिनुपर्ने, उहाँले गरेको कामको हामीले प्रशंसा गरिदिनुपर्ने उनीहरूलाई, ताकि उनीहरूलाई राम्रो लागोस् होइन। अरू कुरो चाहिँ उनीहरूको आवश्यकताहरूको पनि हामीले सम्बोधन गर्ने, के कुरोको आवश्यकता छ, के कुरोको आवश्यकता छैन। त्यस कारण त सबै कुरोलाई हामीले चाहिँ ध्यान दिनुपर्ने कुरोहरू छ यहाँ है। साथमा यहाँ आधारभूत आवश्यकताहरू भनेको छ, उहाँहरूको के के आवश्यकता छ त, अब त्यो कुरोलाई हामी ध्यान दिनुपर्ने भयो होइन। स्वीकार्यको आवश्यकता होइन, जुन 1 नम्बर 2 नम्बर 3 नम्बर 4 5 नम्बर त्यस्तो छ। अनि यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ त भन्ने कुरो चाहिँ हजुरलाई म सर्ती राख्नेछु है। तपाईँलाई एकदम यो पाठ आवश्यक छ, हजुरले यसलाई फेरि आफैले पनि बनाएर पनि तपाईँले पनि सिक्न र सिकाउन सक्नुहुनेछ। किशोर किशोरी टिनेजरको सबैभन्दा ठुलो डरमध्ये एक भनेको आफ्ना साथीहरूबाट अस्वीकार गरिनु हो। उनीहरूलाई कस्तो ऊ छ भन्दाखेरि तपाईँको आफ्नै साथीहरूबाट डर क्या, अस्वीकार अथवा उसले मलाई केही भन्छ कि होइन, मैले गरेको काम उनीहरूले चाहिँ राम्रो ठान्दैन कि भन्ने कुरो थियो। उनीहरूलाई चाहिँ सबभन्दा ठुलो कुरो डर के रहेछ भन्दा चाहिँ किशोर किशोरीहरू अथवा टिनेजरको सबैभन्दा ठुलो डरमध्ये एक भनेको आफ्नो साथीहरूबाट अस्वीकार गरिनु हो। यो तपाईँहरू बुझिसक्नुभयो होला होइन। अनि किशोर किशोरीले आफ्नो साथी समूहमा आफ्नो सबैभन्दा ठुलो आत्मसम्मान पाउँछ अनि यहाँ उसले स्थायित्व पाउँछ। उसले के गरिरहेको छ होइन, तर कोसँग गरिरहेको छ भन्ने कुराका कारण हेर्नुहोस् है, गुटहरू भनेपछि उनीहरूको समूह एकदम ठुलो समूह हुन्छ होइन। अनि त्यो समूह चाहिँ एकदम बलियो हुन्छ अरे क्या, हेर्नुहोस् है, धेरै बलियो हुन्छ, गुटहरू धेरै बलियो हुन्छन्। अनि सामान्य एउटै लिङ्ग समूह व्यक्तिगत रूपमा उसले आफ्नो समाजमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ भन्ने महसुस गर्दैन, तर सामूहिक रूपमा उसले गर्न सक्छ। हेर्नुहोस् है, एक्लैले गर्न सक्दैन, तर किशोर किशोरी अथवा युवाहरूले उनीहरूको पावर भनेको कहाँ हुन्छ भन्दा चाहिँ तपाईँ एक्लोमा होइन, गुट भने चाहिँ धेरै समूहमा चाहिँ एकदम शक्ति हुन्छ। अनि कतिले चाहिँ त्यस्तो भनौँ न होइन, एकदम सानैदेखि धेरै राम्रो कार्यहरू गरेको हुन्छ। अनि बालबालिकाहरूले अनि कति ठाउँ हामी देख्छौँ नि होइन, भर्खरको सानोले पनि ठुलो कामहरू गरिरहेको हुन्छ। अनि कोही चाहिँ ठुलो भइसकेको हुन्छ, कोही चाहिँ फेरि केही पनि गर्न नसक्ने हुन्छ, एक्लोपन हुन्छ होइन, कोही साथीसँग हुलमिल गर्न नसक्ने हुन्छ। अनि उनीहरूलाई चाहिँ हामीले बुझेर उनीहरूलाई कसरी हुलमिल गर्न सक्छ, उनीहरूलाई कसरी हामीले शिक्षा दीक्षा दिन सक्छ होइन, यसमा चाहिँ ध्यान दिनुपर्ने कुरोहरू। अनि आवश्यकता, यहाँ आवश्यकताको कुराहरू यहाँ के छ भने अर्को कुरो भने चाहिँ सुरक्षाको आवश्यकता हुन्छ अरे क्या, कसरी सुरक्षा दिने है। अब यसमा हामी केही कुरो हेर्छौँ। हाम्रो संसार असुरक्षित छ भनेपछि त संसार नै असुरक्षित, यो संसार नै के छ त असुरक्षित छ अनि सुरक्षा छैन। किनभने जहाँ गयो भने होइन कताबाट के आउँछ भन्ने कुरो अब भनौँ प्राकृतिक समस्या हुनसक्छ, जस्तै अब गाडीमा गइरहेछ पहिरो आउन सक्छ, प्लेनमा उडिरहेछ एक्सिडेन्ट हुनसक्छ, गाडीमा हिँडिरहेछ त्यहाँ पनि एक्सिडेन्ट हुनसक्छ। अनि संसारमा भएको संसार नै असुरक्षित छ भनेपछि त अरू भनेको त त्यसै आवश्यकता छँदैछ होइन। कति अब कहाँबाट कहीँ साथीबाट असुरक्षित, कहीँ आफ्नो आफन्तबाट असुरक्षित, अनि विभिन्न कुरोबाट असुरक्षित हुन्छ।
तर पनि त्यसमा अलिकति दिमाग लाउने व्यक्तिहरू चाहिँ पक्कै पनि हरेक कुरोमा सुरक्षित भएर अरूलाई पनि सुरक्षा दिएर हिँड्नु सक्छ है। हेर्नुहोस् है, यहाँ उनीहरूलाई घरको सुरक्षा चाहिन्छ। हेर्नुहोस् है, उनीहरूलाई घरको सुरक्षा चाहिन्छ, तर धेरै वयस्कहरू उनीहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय लिने समयमा युवाहरूसँगको सम्पर्कमा हुँदैन। हेर्नुहोस्, यदि घरमा शान्ति वा आरामको वातावरण छैन भने त्यहाँ सुरक्षा भइरहेको छ। यदि घरमा शान्ति वा आरामको वातावरण छैन भने त्यहाँ सुरक्षा भइरहेको छ भन्न सकिँदैन। किनभने यदि घर परिवारमा मेलमिलाप छैन भने त्यसै पनि मान्छेलाई अशान्ति भएको हुन्छ हैन। कति हामी यो सामाजिक सञ्जालमा देख्छौँ, घरमा यस्तो पीडा छ भन्छ, घरमा उस्तो छ भन्छ, अनि बच्चाहरूले राम्रो पाठहरू सिक्न सकेको हुँदैन हैन, राम्रो पढिलेखे गर्न सकेको हुँदैन, राम्रो शिक्षा दीक्षा पाउन सकेको हुँदैन, यस्तो धेरै देखिन्छ हैन। त्यसो देख्दाखेरि चाहिँ पहिलो प्रश्न आफ्नो घरबाट नै उनीहरू सुरक्षित भएनन् अनि पाउनुपर्ने ऊर्जाहरू घरबाटै पाउन सकेन हैन। पहिलो क्लास भनेको घरबाटै हुन्छ भन्छ, पहिलो शिक्षा भनेको घरबाटै हुन्छ भन्छ। अब कति चाहिँ कस्तो हुन्छ भने अब यो धेरै कुरोहरू छ, मान्छेलाई सिकाउनु, मान्छेलाई उठाउनु, उनीहरूलाई हैन एकजुट बनाउनु, धेरै गाह्रो कुरोहरू छ। अब जुन बच्चाहरूलाई घरको परिवार बुवा आमाहरूले आफ्नो आफन्तहरूले जसरी हैन राम्रोसँग सुरक्षा दिएर राम्रोसँग सिकाउन सक्छ, उनीहरू एकदम सफलता हासिल गर्छ हैन, एकदम सफलतामा पनि पुग्छ। अनि केही कुराहरू यहाँ आवश्यकता कुराहरू हेर्दै जाँदाखेरि चाहिँ मान्छे चाहिँ आफ्नै घरबाट पनि सुरक्षा नहुँदो रहेछ क्या, कसै त्यो टेन्सन भएर हिँडेको हुन्छ हैन, अनि विभिन्न कुरोहरूको कारणले गर्दा असफल हुन्छ, सफल हुने काममा पनि उनीहरू के त असफल हुन्छ यहाँ है। अनि तपाईँको इमान्दारिताको पनि आवश्यकता भनेको छ है, इमान्दारीको पनि आवश्यकता हुनुपर्ने छ यहाँ। तिनीहरू आफ्नो अपेक्षित व्यवहारको लागि तार्किक कारणहरू चाहन्छन्। अब त्यो तार्किक कारणहरू किन चाहन्छ उनीहरूले भन्दा चाहिँ विभिन्न कुरोहरू चाहिँ सोध्छन् हैन, घरको सायद अब घरको विषयमा सोध्लान्, अब पढाइको विषयमा सोध्लान्, विभिन्न कुरोहरूको चाहिँ बारेमा चाहिँ उनीहरूलाई चाहिँ अब भनौँ न कुरा आयो भनेदेखि चाहिँ अब कति चाहिँ के हो के हो भन्दै जुन कुरोहरू व्याख्या गरी गरिकन चाहिँ उनीहरूलाई बुझ्न गाह्रो हुने गरी बुझाइन्छ, अथवा हैन पूर्व पश्चिम उत्तर दक्षिणको कुराहरू ल्याएर चाहिँ उनीहरूलाई बुझाउँछ भनेदेखि चाहिँ उनीहरूले त्यो बुझ्न सक्दैन। र बुझाउनेले पनि बुझाउँदाखेरि चाहिँ यो हो भनेर थ्रोट दिन पर्नेका कुराहरू हामी बुझ्छौँ। यदि भएन भने बरु पख्नु ल, म पनि अध्ययन गर्नु छ, मैले अध्ययन गरेर आएर तपाईँहरूलाई म बताउने छु भनेर चाहिँ यो कुराहरू बताउनु पर्छ। अरू कुरो तिनीहरू कपटको विरोधमा विद्रोह गर्छन्। हेर्नुहोस् है, यदि केही कुराहरू चाहिँ राम्रो देखेन भने हैन त्यसको लागि चाहिँ युवाहरू के त विद्रोह गर्न पनि सक्छन् है, विद्रोह गर्छन्। तिनीहरूको बारम्बार हेर्नुहोस् है प्रश्न, तिनीहरूले के त प्रश्न पनि गर्नेछन्, विभिन्न कुरोको प्रश्नहरू गर्छन् है हैन। धेरै व्यक्तिहरूले धेरै प्रश्नहरू गर्छन्, हुने प्रश्न गर्छन्, कसै नहुने प्रश्न गर्छन्, तर हुनेको हुने नहुनेको नहुने, यो यस्तो यस्तो भनेर हामीले चाहिँ उनीहरूलाई बुझाउनु सक्नु पर्दछ भन्ने कुरो हो है। त्यसै गरी तिनीहरू हरेक कुरा सिधा कुरामा रूपमा चाहन्छन्। उनीहरू चाहिँ जे कुरो नि सिधा चाहन्छन् क्या। कति बच्चाहरू हुन्छन् होइन, अब जुन बच्चाहरूलाई अब हामीले केही कुरा सिकायो भने पनि कस्तो गर्छ भने सानो बच्चाहरूलाई चाहिँ इज्जत गरेर बोल्नु पऱ्यो भन्दाखेरि चाहिँ खाना थपौँ त भन्यो भने मलाई पुग्नुभयो भने जस्तो पाराको हुन्छ होइन। यो चाहिँ अब सानो बालबच्चाहरू अब अलिक ठुलो भइसकेपछि नि त्यो यो धेर घुमेको हुँदैन, नघुमेको कारणले गर्दा चाहिँ हामीले चाहिँ अलिकति घुमाएर भन्यो भने उनीहरूले चाहिँ सिधा सिधा चाहन्छ, यो यो हो, यो यो हो भनेर चटचट बुझाउनु पर्ने हुन्छ है। अनि कतिको चाहिँ यही कुरो बुझाउन नसक्दाखेरि चाहिँ आज कति घर परिवारमा भनौँ बालबच्चाहरू चाहिँ कोही पूर्व कोही पश्चिम लागेका छन् क्या, अनि सम्हाल्न नसक्ने अवस्थाहरू हेर्नुहोस् है।
कुनै पनि बच्चाहरूलाई सम्हाल्न नसक्ने अवस्थाहरू भइरहेको हुन्छ। किनभने अब पहिला सानोमा बेग्लै तरिकाले हुर्काइदिन्छन्, अब अलि ठुलो भएपछि मान्दा मान्दैन होइन, उनीहरूको अब बल छिपिँदै गएको हुन्छ। अब बल छिपिँदै गइसकेपछि म हुँ भन्न थाल्छन्। तर उनीहरूलाई कसरी हामीले चाहिँ सही बाटोमा डोर्याउनु त भन्ने कुरो चाहिँ हामीमा त्यो पावर चाहिँ हामीमा पनि हुनुपर्छ। बच्चाहरू बच्चा हो होइन, हाम्रो बच्चा हो, हाम्रो बाबाआमा होइन। यस कारण त बच्चाहरूलाई हामीले सबै कुरोमा क्या यो यो हो भनेर चाहिँ उनीहरूलाई राम्रोसँग सिकाउन सक्यो भने, बुझाउन सक्यो भने चाहिँ त्यो पक्कै पनि राम्रो भएर जान्छ। अर्को कुरो प्रेमको आवश्यकता पर्दछ। त्यसमा प्रेमको आवश्यकता, प्रेम भनेको विभिन्न कुरो छ यहाँ चाहिँ, यसमा चाहिँ अलिकति कडा छ, बुझ्नुपर्छ यहाँ चाहिँ। धेरै किशोर किशोरीहरूले हेर्नुहोस् है, यौनलाई प्रेमसँग दाँच्छन्। उनीहरू यौनलाई प्रेमको कारण मान्छन्, यसको अभिव्यक्ति होइन अरे क्या। यो अब भनौँ न, अब कतिले अर्को थाप्छ होइन, जस्तै अब प्रेम गर्छ भनेदेखि चाहिँ भनौँ न होइन, प्रेम गर्छ भनेदेखि चाहिँ अब त्यस्तो नचाहेको कुरोहरू लु भन्ने होइन, अब उनीहरू रिलेसनसिपमा बस्ने भयो भने चाहिँ ए यसले प्रेम गर्ने रहेछ भन्छ। वास्तवमा त्यो होइन। प्रेम भनेको चाहिँ सुख दुःखमा साथ दिनु होइन, जस्तोसुकै अवस्थामा पनि महत्त्वपूर्ण भूमिका निभाउनु, मानवताको हिसाबले पनि एकले अर्कालाई चाहिँ सर सपोर्ट गर्नु, उनीहरूको सुख दुःखमा साथ दिनु, त्यो पनि प्रेम हो। अर्को कुरो हो, प्रेम भन्ने कुरो एउटा गरेर देखाउने चिज हो। जस्तो परमेश्वरले यीशु ख्रिस्टलाई दिएर चाहिँ होइन, पठाएर चाहिँ आफ्नो प्रेम प्रकट गर्नुभयो भनेपछि अहिलेको अवस्थामा चाहिँ प्रेम भनेको चाहिँ खालि के त, केटाले केटीले गर्ने, केटीले केटालाई गर्ने, यो नै प्रेम भनेर चाहिँ कतिले बुझिराखेको हुन्छ है। अनि त्यो मात्र होइन भनेर चाहिँ उनीहरूलाई हामीले महत्त्वपूर्ण कुरोहरू चाहिँ सिकाउनु पर्छ है। त्यो बच्चाहरूलाई, मानिसहरूलाई यो कुरो चाहिँ हामीले सिकाउनु पर्छ। प्रेम भन्ने बित्तिकै चाहिँ कतिले चाहिँ के बुझ्दो रहेछ भने चाहिँ तैँले मलाई प्रेम गर्छ भने होइन, तेरो शरीर चाहिँ मलाई सुम्पिनु भने जस्तो चाहिँ उनीहरूले त्यस्तो चाहिँ बुझेको हुन्छ है। अनि त्यो होइन, प्रेम भनेको चाहिँ यो हो भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ एकदम बुझाउन सक्नुपर्छ भन्ने कुरो हो। अनि धेरै आमा बाबुले आफ्नो छोराछोरीलाई आफ्नै तरिका प्रेमको भाषामा प्रेम देखाउँछन् है। अनि कति चाहिँ बुवा आमाले चाहिँ आफ्नो छोराछोरीलाई आफ्नै भाषामा प्रेम देखाउँछन्। तर यदि हामी बाबुआमा भइसकेपछि चाहिँ हरेक कुरो जान्नुपर्ने हुन्छ कि ईश्वरीय प्रेम पनि देखाउनु पर्यो होइन, बाइबलीय प्रेम के छ, ईश्वरको प्रेम कस्तो छ र मानिसको प्रेम कस्तो हुनुपर्छ, सबै कुरो प्रेम। कोही धेरै मातिन्छन् होइन, धेरै मातिनेलाई पनि कस्तो खालको प्रेम गर्ने, कसरी उनीहरूलाई प्रेम देखाउने, कसरी ठिकमा ल्याउने र कुन बाटो देखाउनु पर्छ, हामीले यो सबै कुरा हामीले बुझ्नुपर्ने कुरोहरू छ यहाँ है। यस कारणले गर्दा तिनीहरू प्राय धर्मशास्त्रमा प्रेमको हेर्नुहोस् है अर्थ खोज्छन्, किनभने उनीहरूलाई थाहा छ कि उनीहरूले घरमा त्यो प्रेम पाउँदैन। घरमा भनौँ न बाबुआमाले बच्चा जन्माएर अब हुर्काइदिने होइन, तर प्रेमको परिभाषै थाहा हुँदैन है। हेर्नुहोस् है, कति चाहिँ बच्चालाई थाहा हुँदैन, कति बाबुआमालाई थाहा हुँदैन, तर बाबुआमाले गरेको प्रेम उनीहरूले बुझ्दैन, उनीहरूले गरेको प्रेम बुवा आमाले बुझ्दैन। यस कारणले गर्दा चाहिँ घरमा अब आवश्यकता हुँदैन होइन, विभिन्न कुरोहरू भइरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ प्रेम के हो भने उनीहरूले थाहा पाउँदैन, नथाहा भएको कारणले गर्दा कति चाहिँ धर्मशास्त्रमा प्रेम खोज्छन् अरे क्या। अनि त्यो धर्मशास्त्रमा प्रेम खोज्नु भनेको चाहिँ अब परमेश्वरले कसरी त्यहाँ पनि उनीहरूले बुझ्नु त बुझ्छन्, कतिले चाहिँ फेरि होइन त्यो प्रेमको कुरै बुझ्नै नपाएर त्यस्तो भएको छ क्या। अब छोराछोरी र बाबुआमाको सम्बन्ध भनेको कस्तो खालको प्रेम हुनुपर्छ भन्ने कुरो कतिलाई थाहा पनि हुँदैन त्यो होइन। अब माया चाहिँ गर्ने, तर अचम्मकै माया के होइन, एकदम माया त हुन्छ। मैले हाम्रो गाउँमा एकजना बहिनीलाई देखेको थिएँ, उहाँ चाहिँ आँखा पनि नदेख्ने, कान पनि नसुन्ने, अनि बोली पनि नआउने। तर सानो बच्चालाई उहाँले भनौँ न होइन दुध खुवाइरहनु भएको थियो। अनि म हेरिरहेको थिएँ, तर उहाँको त्यो प्रेम क्या, यस्तो प्रेम गर्नुभयो कि उहाँले त्यो दुध खुवाइसकेपछि उहाँको आफ्नो तरिकाले होइन यस्तो यस्तो गरेर माया गरेर ओहो उधुम गर्नुभएको थियो क्या। प्रेम उहाँलाई नि प्रेम थाहा छ है। त्यस्तै गरेर प्रेम बाआमाले बुझेर छोराछोरीलाई गर्ने, छोराछोरी बुझेर बाआमालाई गर्ने। अनि यस्तै प्रेममा एउटा कति कुरा मेरो जीवनमा पनि विभिन्न घटनाहरू त्यस्तो देख्छु म होइन, कति आशिषका कुरोहरू छन् अनि कति बच्चाहरूलाई उत्साह पनि गर्नुपर्छ हामीले भन्ने कुरो आउँछ। सानोमा मेरो बच्चालाई होइन, मेरो छोरीलाई, अब मेरो छोरालाई, उनीहरूलाई यसो कपडा किन्न पऱ्यो भनेदेखि चाहिँ अब खै कपडा त मन परेको हुन्छ होइन उनीहरूलाई, तर बुझ्ने बच्चाले चाहिँ कस्तो भन्दो रहेछ भनेदेखि चाहिँ ड्याडीको पैसा धेरै जान्छ होला भन्ने कुराहरू गर्थे। अहिले उनीहरू ठुलो भए, उनीहरूले अब हामीलाई घुमाउनु थाले। अनि ड्याडीलाई यो किनिदिन्छु, ड्याडी यो किन्नु, ड्याडी त्यो किन्नु भन्दाखेरि अब छोरीको धेरै पैसा जान्छ होला जस्तो अब हामीलाई लाग्छ क्या। हेर्नुहोस् है, ठाउँको ठाउँ यहीँ छ, प्रेम यहीँ नै सटपट भइसक्यो। अनि कति मान्छेले चाहिँ के भन्छ भने मेरो आमाले मलाई एकदम प्रेम गर्नुभयो होइन, प्रेम गरेर मलाई जन्माउनु हुर्काउनु भयो, अनि उहाँले दुध खुवाउनु भयो, त्यो दुधको भार म तिर्न सक्दिनँ यो जुनीमा भन्छ। यही जुनीमा छ तिर्ने, अर्को जुनी त आए पो तिर्नु होइन, यही जुनीमा हो उहाँको भार तिर्ने भनेको। किनभने छोराछोरी हुर्किँदै जान्छ, बाआमा बुढो हुँदै जान्छ क्या। पहिला बच्चा सानो हुँदाखेरि होइन, बच्चा सानो हुँदाखेरि बाआमाले त्यो बच्चालाई नाङ्गै भनौँ न, के लाज के घिन के छ छैन नि, गु हौ त पिसाब गर्दा जे गर्दा पुसपास गरी नुहाइ धुवाइ गरी सम्हालेर ठुलो बनाइदियो होइन, ठुलो बनाइदिनु भयो बुवा आमाले। अब पछि गएर बुवा आमा चाहिँ वृद्ध हुँदै जाँदाखेरि छोराछोरी चाहिँ ठुलो हुँदै जाँदाखेरि त्यो बुवा आमा चाहिँ बच्चा जस्तो हुँदै गयो नि त होइन, जानुभयो नि त। अब त्यो गइसकेपछि चाहिँ हो त्यतिखेर हो क्या, पालो त त्यहीँ छ नि। अब बुवा आमालाई नुहाइ धुवाइ गरिदिनु होइन, अब जब सक्दै नसक्ने भएपछि त अब नुहाइ धुवाइ गरिदिनु, उनीहरूलाई स्याहार सुसार गर्नु, उनीहरूलाई खाना खुवाइदिनु, लुगा फेरिदिनु होइन, राम्रो ठाउँमा राखिदिनु, अनि के के खानु त्यो दिनु हो। यही समयमै हो क्या, पालो पैँचो बराबर छ भनेपछि त हामीले यतिखेरै हो बुझ्नुपर्ने कुरा। पछि त्यो नगर्नेले मात्र हो कि मैले केही गर्न सकिनँ, गरे पो सक्छ त होइन, गऱ्यो भने सकिन्छ, यही उमा तिर्नु सक्छ भन्ने कुरो क्या है। त्यो यो जुन मैले गर्न सक्दैन भन्ने कुरोलाई चाहिँ। अरू कुरो सफलताको आवश्यकता पर्दछ है, सफलताको पनि आवश्यकता पर्दछ। अब सफलताको आवश्यकतामा के छ भने चाहिँ सर्वेक्षणले देखाउँछन् कि हेर्नुहोस् है, 40% किशोरहरूले आफू असफल हुन्छ भन्ने महसुस गर्छन्। 40% किशोर किशोरीहरूले चाहिँ म चाहिँ असफल भएँ हुन्छु भनेर चाहिँ एकदम के त चिन्ता अथवा महसुस गर्छन् अरे। हेर्नुहोस् है, 25%लाई अब याद गर्नुहोस्, 25%लाई आफूहरू जीवनबाट के चाहन्छन् भन्ने थाहै छैन। हेर्नुहोस्, के पढेर के गर्छ खै थाहा छैन, यस्तो यस्तो जवाब आउँछ। भोलि के गर्छ केही थाहा छैन, अस्ति के गर्यो खै के थाहा छैन, खाना दियो खायो फक्लक्क सुत्ने, यस्तो अवस्थाको व्यक्तिहरू पनि देखिन्छ। त्यस कारणले के त 25%लाई चाहिँ आफूहरू जीवनबाट के चाहन्छन् भन्ने थाहा छैन, लम्बा जिन्दगी भयो है। अनि अन्तर्वार्ता हेर्नुहोस्, अन्तर्वार्तामा सहभागी किशोर किशोरीहरूमध्ये करिब 95%ले चाहिँ परीक्षामा चिट चोर्ने गरेको पनि उहाँहरूले स्वीकार गर्नुभएको छ अरे क्या। 95%हरू चाहिँ त्यो विभिन्न कुरोमा भनौँ सहभागी हुन्छ नि, आफ्नो अब जाँच एक्जामहरू विभिन्न कुरोहरूमा चाहिँ लगभग 95%ले चाहिँ चिट चोर्दो रहेछन् रे, अनि त्यो चाहिँ स्वीकार गर्नुभएको छ भनेर हाम्रो यहाँ लेखिएको छ है। यो चाहिँ हाम्रो सरहरूले जुन तयार पार्नुभएको कुरोहरू छ यो क्लास बुकमा होइन, यस्तो लेखिएको छ भने चाहिँ यो पक्कै भएरै लेखिएको हो यहाँ है। अनि किशोर किशोरीहरू अक्सर आफूले गर्न नसक्ने कामहरू गर्ने चुनौती लिन्छन्। कुनै बच्चाहरू चाहिँ फेरि हेर्नुहोस् है, किशोर किशोरीहरू चाहिँ आफूले गर्न सक्ने भन्दा पनि धेरै ठुलो कामहरू आँटेको हुन्छ क्या, जो चाहिँ सफल हुनै सक्दैन। अनि एउटा छाप बस्छ कि जिन्दगीमा आफ्नो घाँटी हेरेर हड्डी निल्नु भन्छन् होइन। कति व्यक्ति चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको जिन्दगीमा लाख रुपियाँ कमाउन सकिँदैन, तर 3 लाखभन्दा घटेको कुरा कहिल्यै गर्दैन क्या। म 3 लाख भयो भने यसो गर्छु, म 3 लाख भयो भने यसो गर्छु, जिन्दगी कमाउन सक्दैन फेरि क्या। यस्तो व्यक्तिहरू पनि मैले देखेँ।
अब के रहेछ भन्दाखेरि चाहिँ हामीले जति गर्न सक्छौँ त्यतिबाट सुरुवात चाहिँ गरिहाल्यो भने चाहिँ सफल हुन्छ भनेर चाहिँ हामीले किशोर किशोरीहरूलाई चाहिँ एकदम सिकाउने, टिनेजरदेखि होइन सानैदेखि उनीहरूलाई यो आइडियाहरू यो कुरोहरू सिकाउँदै गयो भनेदेखि चाहिँ सहभागिता हुन्छ क्या। यहाँ दुःख हेर, यहाँ मैले कसरी पढाएँ, किन पढाएँ मैले होइन, हामीले पढ्न सकेनौँ, तिमीहरूले यसो पढ्न सक्छौ। हाम्रो कति यहाँ हामी देख्छौँ नि होइन, बुवा छोरा बाआमालाई खुब गायक बन्ने मन हुन्छ, तर बाआमा गायक बन्न नसकेको कारणले गर्दा आफ्नो छोराछोरीलाई गायक बनाएर आफ्नो सपना पुरो गर्छन्। यस्तै कति कुराहरू हेर्नुहोस्, कति बाआमा पास्टर बन्न सकेको हुँदैन, छोरालाई पास्टर बनाउँछु भन्ने कुरो हुन्छ। कति बाआमा बाहिर विदेश जान सकेन, छोराछोरीलाई पठाउँछु भन्नुहुन्छ। कति बुवा आमाले पढ्न सकेको छैन, तर छोराछोरीलाई पढाएर मेरो सपना पुरा गर्छु भन्ने हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ मैले घर बनाउन सकेन भने मेरो छोराछोरी बनाउन सकोस् भन्ने सबैको चाहना हुन्छ क्या। हेर्नुहोस् है, यस कारणले गर्दा चाहिँ यसको लागि के गर्नुपर्छ भन्दा चाहिँ छोराछोरी र बाबाआमा बिच, घर परिवार बिच, मण्डली परिवारभित्र बिच, हरेक युथहरूको बिचमा सरसल्लाह चाहिँ भइरहनु पर्छ भन्ने कुरो चाहिँ हामीलाई पाठले सिकाउँदछ र सबैजनाले बुझ्न पर्ने कुरो पनि यो नै हो है। यसै कारणले गर्दा चाहिँ वयस्कहरूले उनीहरूको जीवनको लागि यथार्थ, हेर्नुहोस् है, यथार्थपरक लक्ष्यहरू फेला पार्न मद्दत गर्नुपर्छ। अब अलि ठुलोहरूले चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनौँ, त्यो कुरोहरू चाहिँ प्राप्त गर्नुलाई होइन उनीहरूलाई मद्दत गर्न सक्छ, उनीहरूलाई डोर्याउन सक्छ। विभिन्न कुरा आउँछ यहाँ है। कुनै व्यक्तिहरू मैले धेरै थरीको चाहिँ नि देखेको छु मैले क्या, कोही सानै उमेरमा ठुलो प्रगति गर्नुभएको छैन, कोही ठुलो उमेर भइसक्यो सानो प्रगति पनि गर्न सकेको हुँदैन क्या। हेर्नुहोस् त, किन त्यसको लागि चाहिँ टिम वर्क चाहिँदो रहेछ क्या, टिममा मिल्नै पर्दछ कति व्यक्तिहरू चाहिँ। अनि कतिलाई थाहा हुँदैन नि त होइन। अब कोही चाहिँ फेरि सानै उमेरमा पनि लक्ष्य प्राप्त गर्न लागि लडिपऱ्यो गरिरहेको हुन्छ, कसैलाई पढ भन्नै पर्दैन, गजबले पढिरहेको हुन्छ, किन उसले बुझ्यो कि त्यो अर्थ बुझ्यो, भोलि भविष्य मैले यो पढेर गर्नु छ भन्ने हुन्छ। भनेपछि त आज कति मण्डलीहरूमा पनि त्यस्तो छ कि कति टिनेजरहरूलाई होइन युथहरूलाई यो गर त्यो गर भन्नु पर्दैन। असल युथहरू चाँडै सेवा समितिमा जाने, चर्चहरू सरसफाइ गर्ने होइन, पानी सानी भर्ने, टोयलेट सफा गर्ने, झाडु साडु लगाउने, विभिन्न कुरो गर्ने, उनीहरूलाई भनिरहनु पर्ने आवश्यकता हुँदैन। त्यो सामानहरू टक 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 ठाउँ ठाउँ मिलाएर राख्ने, हुने बिरुवाको चिल्लो पात भन्छ। त्यस कारणले गर्दा चाहिँ सानैदेखि चिनिन्छ है। यस कारण सबैजनाले चाहिँ हामीले चाहिँ अलि नजानेकोहरूले कति नदेखेर नजाने हुन्छ, उनीहरूलाई जान्ने बनाउनु, उनीहरूलाई पनि सिकाउनु चाहिँ महत्त्वपूर्ण कुरोहरू हुन्छ है त। हामी यसै गरेर हामी अर्को पाठमा फेरि हेर्नेछौँ होइन, बाँकी पाठहरू फेरि म ल्याउने छु र हजुरले यसबाट के कति बुझ्नुहुन्छ सकेसम्म होइन राम्रोसँग यसलाई अध्ययन गर्नुहोला, लगाउनुहोला, यो पाठहरूलाई राम्रोसँग बुझ्नुहोला होइन। केही कुरोहरू पऱ्यो भने हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस् त है, जय मसीह। सम्पूर्ण मण्डली परिवार सबैजनालाई जय मसीह।